एक्कासी भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले यति धेरै पीडा दिए कि भुन्टीले सहन नसकेर भिरबाट हाम फालेका छन्। अब के साँच्चीकै नै भुन्टीले भिरबाट हाम फालिसकेपछि भुन्टीलाई बचाउन को गएका छन् त? हो दर्शकबिन, जब भुन्टीलाई भूपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी साह्रै पीडामा परेर त्यहाँबाट जङ्गलमा गएका थिए र जङ्गलमा पुगिसकेपछि भुन्टी एकान्तमा बसेर धेरै रोएका थिए, धेरै सोचेका थिए। तर भुन्टीको मनमा भने बारम्बार अब फेरि पनि मलाई त्यही घरमा पठाउनुहुन्छ सबैजनाले, त्यस कारणले गर्दाखेरि म अब त्यो घरमा जान चाहँदैन, म त्यो घरमा जानुभन्दा बरु म आफैले यो संसार त्याग्छु भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, भिरबाट हाम फाल्ने बेलामा एक्कासी त्यहाँ भने टोकले पुगेका छन्। जब टोकलेले भुन्टीलाई त्यहाँ गएर बचाएका छन्। हो दर्शकबिन, जब भुन्टीले भूपेन्द्रले दिएको यातना सहन नसकेर अब म मर्छु नै भन्ने सोच बनाएका छन् र सोच बनाएर त्यहाँबाट भिरबाट हाम फालेका छन्। तर एक्कासी टोकले त्यहाँ पुगेर भुन्टीलाई बचाएका छन्। यता भने भूपेन्द्र भने एकदमै मोज मस्ती गर्दै केटी लिएर घुमिरहेका छन्। बिचरा भुन्टी गर्दै नगरेको गल्तीको आरोप र त्यति पवित्र नाता सम्बन्धको दुई भानाको नाता सम्बन्धलाई पनि यति घटिया सोचेर भूपेन्द्रले घरबाट निकालिदिएका थिए। जब भुन्टीलाई घरबाट निकाले लगत्तै यता भने भूपेन्द्रले केटी लिएर मोज मस्ती गर्दै हिँडेका छन् र भुन्टीलाई जति सक्दो छिटोभन्दा छिटो डिभोर्स दिएर आफूले त्यो केटीसँग विवाह गर्ने तयारी गरिराखेका छन् र ऊ केटीलाई पनि त्यही भनिराखेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रका दाइले भूपेन्द्रलाई भुन्टीलाई खोज्न जा भनेर भनेको थिए, तर भुन्टीलाई खोज्न जाने त कता हो कता, उल्टै गएर भुन्टीको बा आमालाई थर्काएर टोकलेलाई कुटेर त्यहाँबाट फर्केर आएर केटी लिएर मोजमस्ती गर्दै हिँडिराखेका छन्। भूपेन्द्रको दाइले भने अब भने पक्कै पनि भुन्टीलाई खोजेर लिएर आउँछ भन्ने सोच बनाएका छन्, तर भुन्टीलाई खोज्नु त कता हो कता, भूपेन्द्रले मोजमस्ती गर्दै हिँडेका छन्। उता भने टोकले र टोकलेको बाबाआमा धेरै चिन्तामा परेका छन्। धेरै चिन्तामा परेर अब भुन्टीलाई खोज्न जानुपर्छ भनेर सबैजना मिलेर आएर भुन्टीलाई खोज्दैछन्। खोज्दै खोज्दै आउने क्रममा टोकले र टोकलेको बाबा भने भूपेन्द्रको घर आइपुगेका छन्। भूपेन्द्र घर आएर सोधपुछ गर्ने बेलामा भुन्टी त्यहाँ नआएको खबर सुनिसकेपछि त्यहाँबाट फेरि फर्केर जङ्गलतर्फ लागेका छन्। हो दर्शकको आमा भने धेरै रोएका छन् र धेरै चिन्तामा परेका छन्। भुन्टी कहाँ गयो होली, पक्कै पनि त्यही जय भन्दोले यति धेरै यातना दियो होला, त्यही भएर पक्कै पनि भुन्टी कता गई र भुन्टीले गलत कदम चाली भने के हुन्छ भन्दै आँखाभरि आँसु पार्दै खोज्दै खोज्दै हिँडेका छन् सबैजना मिलेर। तर भुन्टीलाई कहीँ नभेटिसकेपछि सबैजना निराश परेका छन्। र उता भने भूमिकाको विवाह गर्ने कुरा चलिरहेको थियो। भूमिकाको विवाह गर्ने कुरोमा भूपेन्द्रको जेठी भाउजूसँग पैसा मागेका थिए। भूपेन्द्रको बाले त होइन, आमा र बहिनीले, तर पैसा नदिने बहिनी भनिसकेपछि त्यहाँ भने भूपेन्द्रको भाउजू अर्थात् भूपेन्द्रको भाउजूले एकदमै अभद्र व्यवहार गरेका छन् र रुखो वचन लगाएका छन् सबैजनालाई। त्यसै बेलामा भूपेन्द्रको बाबाले भने, किन यस्तो गर्छौ बुहारी, तिमीले यस्तो गर्दाखेरि तिम्रो छोराले के सिक्छ अर्थात् नातिले के सिक्छ, तिमीले केही कुरो सोचेका छौ भनेर भन्दाखेरि उल्टै खरो वचन लगाएर तपाईँहरूको व्यवहार कस्तो छ त्यो तपाईँले सोच्नुहोस् भन्दै उल्टै थर्काएका छन्। र भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन्। अब भुन्टी हराएको धेरै खुसी भएका थिए, तर अब जेठी बुहारीले नै साथ नदिइसकेपछि अर्थात् जेठी भाउजूले नै साथ नदिइसकेपछि अब कसरी भूमिकाको विवाह हुन्छ भनेर धेरै चिन्तामा परेका छन्। जो भूमिका विवाह गर्नलाई भूमिकाको जेठी भाउजूकै हात थियो र उसले नै पैसा लगाउँछ भन्ने सोच गरेका थिए, तर त्यो भने अब नदिने बहिनी भनिसकेपछि अब सबैजना चिन्तामा परेका छन्। हो दर्शकबिन, यता भने भुन्टी घनाघोर जङ्गलमा पुगेका छन् र त्यहाँ गएर रुँदै बसेका छन्।
त्यस्तो जङ्गलमा गएर बस्दा पनि त्यहाँ फेरि कुदृष्टि लगाउने मान्छे, पुरुष मान्छेले फेरि पनि त्यहाँ गएर भुन्टीलाई सताएका छन्। र यति सताइसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै अब म बाँचेको केही अर्थ छैन, म अब मर्छु भनेर भिरबाट हाम फाल्न गएका छन्। जब भिरमा पुगेर आफ्नो आमा र बाबालाई सम्झिँदै मलाई माफ गर्नु ल बाबा आमा, म अब माथि जाँदैछु भनेर त्यहाँबाट हाम फालेका छन्। जब त्यहाँबाट हाम फाल्ने बेलामा एक्कासी त्यहाँ भने टोकले पुगेका छन् भने टोकलेले भुन्टीलाई बचाएका छन्। हो दर्शकबिन, टोकलेले भुन्टीलाई बचाएर फर्काएर घर लिएर आएका छन्। जब घर लिएर आइसकेपछि सुकुमायालाई भनेर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नलाई तयारी गरेका छन्।
भूपेन्द्रको कारणले भुन्टीले घर छोडेर गए लगत्तै भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले तैँले तेरो दाईको पेट बोकेको हो भनेर भनिसकेपछि भुन्टी भने अब म बाँचेको केही अर्थ छैन भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले पुगेको थिए। जब टोकले पुगिसकेपछि भुन्टीलाई टोकलेले बचाएको थिए। हो दर्शकबिन, जब भूपेन्द्रले घरबाट निकाले लगतै भुन्टी भने बौला जस्तो जङ्गल जङ्गल पुगेको थिए र त्यसै बेलामा भुन्टीलाई कोही केटाहरूले फेरि अभद्र व्यवहार गरेको देखेर अब म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के गर्नु छ र, मलाई सबै जहाँ गयो ठक्करै ठक्कर, अब म मर्नु नै बेस हुन्छ भनेर भुन्टीले भिरबाट हाम फाल्न गएको थिए। र यता भने भुन्टीको चारैतर्फ खोजी गरेको थिए। सबैजनाले भुन्टीलाई खोज्दा पनि कसैले नभेटिसकेपछि भुन्टीले लेखेर राखेको चिठी टोकलेले भेटाएको थिए। जब टोकलेले भुन्टीले लेखेर राखेको चिठी भेटाइसकेपछि टोकले सिधै भूपेन्द्रको घर पुगेको थिए र त्यहाँ गएर भनेको थिए, बहिनी यहीँ आएको रहेछन् र यस्तो चिठी लेखेको थिए, तपाईँहरूले कहाँ हाल्नुभएको छ, मलाई जसरी हुन्छ भुन्टी चाहियो भनेर टोकलेले भनेको थिए। यो भनिसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन् कि मैले पनि तपाईँहरू जति पिर छ त्यति पनि मलाई पनि पिर छ र मैले पनि भूपेन्द्रलाई जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु भनेर भनिसकेपछि त्यहाँबाट टोकले र टोकलेको बाबा त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि उता भने चारैतर्फ खोज्दा कहीँ नभेटिसकेपछि टोकले भने धेरै चिन्तामा परेको हुन्छ र भूपेन्द्र भने उता होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै अब भुन्टीलाई भेटाएपछि म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्छु भनेर एकदमै रमाइराखेका हुन्छन्। र यता भने भुन्टी धेरै पीडामा परेर जङ्गल जङ्गल पुगेका हुन्छन्। र यता भने भूपेन्द्रको भाउजूले भूपेन्द्रको बाबाआमाप्रति गरेको व्यवहारले भूपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका हुन्छन्। र उता भने भुन्टीलाई खोज्न टोकले कहाँ कहाँसम्म पुगेनन् र अब पुलिसको रिपोर्ट गरेर पुलिसलाई खोज्न लगाउने भनेर टोकलेले भन्दैछन्। तर भुन्टी कहीँ नभेटिसकेपछि सबैजना धेरै चिन्तामा परेका छन् र भूपेन्द्रले चिन्ता गर्नु त कहाँ कहाँ, उल्टै होटेलमा गएर मोजमस्ती गर्दै केटीलाई लिएर मोजमस्ती गरिराखेका हुन्छन् र अब तिमीलाई नै म विवाह गर्छु भन्दै एकदमै नाटकीय माया गरे जस्तो गरिराखेका हुन्छन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गर्दैछन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराए लगतै भूपेन्द्रले भने मोजमस्तीतिर लागेका हुन्छन्। भुन्टीलाई खोज्न त कता हो कता, आफू मोजमस्ती भुन्टी जङ्गलमा गएको थिए र कसैले पनि भेटेका छैनन्।
र भुन्टी
र त्यहाँ पनि भुन्टीलाई अभद्र व्यवहार गरिसकेपछि भुन्टीले अब म मर्छु नै भन्ने सोच बनाएर भिरतर्फ गएका हुन्छन्। र टोकले पनि खोज्दै खोज्दै त्यही भिरतर्फ गइपुगेका हुन्छन्। र भुन्टीले अब म मर्छु, अब म बाँचेर कुनै अर्थ छैन, मलाई फेरि पनि सबैले मिल्नुपर्छ र त्यही घरमा जानुपर्छ भनेर भन्छन्। त्यसैले म त्यहाँ जानुभन्दा पहिले नै म मर्छु, म त्यहाँ जान गएर यस्तो अभद्र व्यवहार र यति तुच्छ आरोप लगाएको ठाउँमा गएर म बस्न सक्दैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टी भिरबाट हाम फाल्न गएका हुन्छन्। र भिरबाट हाम फाल्न सकिने बेलामा भुन्टीले मलाई माफ गर्नु ल बा आमा भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। जब हाम फाल्ने बेलामा एक्कासी टोकले त्यहाँ पुगेका हुन्छ र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब टोकलेले भुन्टीलाई हाम फालेको बेलामा देखेर बचाइसकेपछि टोकलेले धेरै गाली गरेका हुन्छन् भुन्टीलाई, तिमी किन यस्तो गरेको बहिनी, तिमीलाई मैले कहाँ कहाँ खोजेन, भनेर धेरै रोएका हुन्छन्। र यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।